स्वागत छ कनेक्ट नेपालमा। म तपाईँलाई आज चाहिँ डेरी फार्म जब देखाउँदैछु आयरल्यान्डको है। र तपाईँलाई म एउटा लकको कुरा पनि देखाउँछु ल। हिजो भर्खरै एकजना साथीको चाहिँ मैले एप्लाई गरेको थिएँ। उहाँ चाहिँ न डेरी फार्ममा पनि होइन, उहाँको डेरी फार्ममा एक्सपिरियन्स पनि छैन। उहाँ चाहिँ आर्मी हो, तर उहाँ भर्खरको हुनुहुन्छ मान्छे, सायद 1999को जस्तो लाग्छ उहाँ है। किनभने हिजो मैले एप्लाई गरेको थिएँ क्या। र लक भनेको मान्छेको कस्तो हुन्छ भने नि, हिजो एप्लाई गरेको मान्छेको आज इन्टरभ्यू पनि भयो र लेखेर के पठाउँनुहुन्छ यहाँ लेखेर, यहाँ हेरौँ न, इन्टरभ्यू आयो र इन्टरभ्यू दिएँ सर भने। हिजो मैले एप्लाई गरेको मान्छे, म छक्क परेँ कि। हिजो मैले एप्लाई गरेको, हिजो राति जति एप्लाई गरेको, ल आज चाहिँ आइसक्यो कि। हिजो एप्लाई गरेर मैले भिडियो बनाएर पठाएको थिएँ कि, मैले उहाँको एप्लाई गरेको देखाएको थिएँ र आज इन्टरभ्यू पनि भइसकेको छ। सो लक, अलिकति तपाईँलाई लक पनि चाहिन्छ जुनै कुरामा पनि अलिकति लक चाहिँ, अ बिट अफ लक चाहिँ, चाहे त्यो पढाइ होस् चाहे तपाईँ काम होस् होइन, अ बिट अफ लक चाहिँ जहिले चाहिँदो रहेछ क्या है। र डेरी फार्ममा र धेरैजनाले मलाई आज अहिले भर्खरै एउटा फोन गर्नुभएको थियो, पोर्चुगल जब सिकर भिजा छ सबैले बनाइरहेको छ, तपाईँले किन बनाउनु भइरहेको छैन भनेर सोध्दै थिएँ। म पोर्चुगल जब सिकर भिजा बनाउँदिनँ। पोर्चुगलको कुरा मैले देखेको छु, म नजिकबाट, म एकदम पोर्चुगलको नजिकमा बसेको थिएँ, 5 वर्ष बसेको है, फ्रान्समा बसेर 5 वर्ष नजिक बसेर आएको। मलाई एकदमसँग राम्रोसँग थाहा छ पोर्चुगलमा काम नपाएर उहीँका मान्छेले त काम पाएको छैन, यहाँबाट जब सिकर भिजा अरे त्यो पनि 20 दिनमा अरे। र तपाईँलाई पोर्चुगलको डेट लिएको मात्र 90,000 रुपियाँ लाग्छ है, इन्डियाबाट जानुपर्छ। सो मेरो यो युट्युब च्यानलमा म भिएफएस इन्डिया देखाउँदिनँ, किनभने त्यहाँ डेट लिएको, त्यहाँ दलाललाई डेट मात्र खुवाएको 90,000 जति लाग्छ। जहिले पनि म देखाउने भनेको भिएफएस नेपालको मात्र हो है, त्योभन्दा बेसी म देखाउँदिनँ, भिएफएस नेपाल मात्र देखाउँछु जहिले। तपाईँ विचार गर्नुहोस्, म अब भिएफएस नेपाल बाहेक अरू देशको म भिडियो बनाउँदिनँ कहिले पनि। र अनि यहाँ आएपछि तपाईँ कुन जब हो तपाईँको, त्यही जबको यहाँ लेख्नु किबोर्डमा। तपाईँ पिग फार्म हो भने पिग फार्म लेख्नु, डेरी फार्म हो भने डेरी फार्म लेख्नु, अनि यहाँ सबै खुल्छ भ्याकेन्सी। र तपाईँले हेर्नु, खुल्ने बित्तिकै हाल्नु। तपाईँले एकजना कसैले चाहिँ एकदम आए, कसैको आइरहेको छैन भने नि, एउटा ट्रिक भनेको के भने यहाँ खुल्छ नि, खुल्ने बित्तिकै तपाईँले ट्राई गरिहाल्नु, सेन्ड गरिहाल्नु क्या। र यो चाहिँ हेर्नु, यो त अलिक महँगो, 35,000 युरो छ एनुअली, यो भनेको 50 लाखभन्दा बेसी कट्छ, बेसी हुन्छ। तपाईँ गर्नु यहाँ हेर्नु, तर एप्लाईमा क्लिक गर्नु, यहाँ तपाईँ पाउनुहुन्न, त्यसलाई छोडिदिउँ। जुन जबमा तपाईँले पाउनुहुन्न नि त्यो जब एप्लाई गरेर के गर्ने होइन, जुन जबमा तपाईँ पाउनुहुन्छ त्यो जब पो हामीले हेर्नु पऱ्यो। जस्तै डेरी फार्ममा जाउँ, अर्को हेरौँ, यिनीहरू त यसमा दुईवटा छ भ्याकेन्सी, यसमा चाहिँ पाइन्छ कि चेक गर्नु, 34,000 छ है। इमेल आइडी छ, यो इमेल आइडीमा आफ्नो सिभी र कभर लेटरलाई पठाउनु। नम्बर अफ पोजिसन दुईवटा छ, 34,000 एनुअली, यो भनेको 48 लाख जति हुन्छ होला। 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। यहाँ एक्सपिरियन्स हेर्नु त, अर्ली मर्निङ बिहान उठ्नुपर्छ अरे, weekend and shift, holiday shift may be required भनेको छ। हेर्नु, work may be involve exposure to animal dust and agriculture chemical है। तपाईँको स्यालेरी 34,000 छ पर इयर छ। तपाईँले सिभी पठाउनुहोस्, त्यहाँ एउटा छ इमेल आइडी, त्यसमा है क्या। कति वर्षको एक्सपिरियन्स त भनेको छैन, तर टिपिकल्ली होइन एनिमल केयर गर्नुपर्ने, सफा गाईलाई, गाई गोठ सफा गर्नुपर्ने, खुवाउनु पर्ने, रेकर्ड राख्नुपर्ने, त्यसै छ है त। हेल्थ पनि चेक गर्नुपर्ने छ त, record feeding, health checks and production data as required. Okay, अलिकति पढे लेखेको पनि हुनुपर्छ, एसएलसी पास है। र इङ्ग्लिस, सिम्पल इङ्ग्लिस चाहिँ बोल्नुपर्छ। यो मलाई एकचोटि उसले फोन पनि गरेको थियो, नेपालीले यता आइज भन्नु भएन भने उता जान्छन् अरे है। सिम्पल इङ्ग्लिस तपाईँले बोल्नुपर्ने हुन्छ, चाहे तपाईँको डेरी फार्मको काम गरेको एक्सपिरियन्स होस् या नहोस्, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। जस्तै यो साथीको पनि एक्सपिरियन्स छैन है, यो त उहाँ साथी आर्मी भर्खरको तर केटा हुनुहुन्छ उहाँ नभने नि, 1999मा जन्मेको उहाँ। सो तपाईँले यो यसरी पठाउनु होला। अनि तपाईँले पिग फार्म, अथवा जस्तै अब पिग फार्म हो भने यहाँ आउनु, यता पिग लेख्नु है, पिआइजी लेख्नु, पिआइजी पिग फार्म लेख्नु। अनि पिग फार्ममा पनि हेर्नु, यहाँ खुल्छ कतिवटा छ, 12वटा जब छ, चेक गर्नु तपाईँ वान बाई वान है। र सबभन्दा धेरै आउने भनेको यही डेरी फार्म र पिग फार्म हो है। ल हेर्नु, यो इमेल आइडी छ, इमेल आइडीमा सिभी पठाउनु। 2 वर्षको एक्सपिरियन्स चाहिन्छ। स्यालेरी भनेको उही छ, 34,000 छ। काम गर्ने आवर भनेको 39 our per week छ है त। र दुईवटा पोजिसन छ। र इमेल सिभी पठाउनु पर्ने छ, सिभी पठाउनु पर्ने छ यो इमेल आइडीमा है त। र भर्खर सुतेर उठेको कि त्यसैले मेरो लर्बरिरहेको छ म साथीहरू। र तपाईँहरू चाहिँ त्यही देखाउन खोजेको मैले, लक भनेको पनि अ बिट अफ लक पनि चाहिन्छ है। अ बिट अफ लक भयो भने काम सक्सेसफुल हुने पनि धेरै चान्स हुन्छ। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।